हेलो हेलो सम्पूर्ण साथीहरू, गुड इभिनिङ, नमस्कार है। ल सम्पूर्ण साथीहरूलाई चाहिँ यो फेसबुक लाइभमा मैले स्वागत गरेँ है। ल साथीहरू, आज चाहिँ हाम्रो यो विशेष फिडब्याक छ है। नर्मल्ली तपाईँले मेरो चाहिँ आइक्यूको फिडब्याक देख्दै गर्नुभएकोमा आज चाहिँ हाम्रो के छ त भन्दाखेरि अब जुन मङ्सिर 7 गते तपाईँको यही आउँदो मङ्सिर 7 गते नेपाल राष्ट्र ब्याङ्कको अफिसर लेभलको है जुन प्रिटेस्ट एक्जाम छ, त्यो प्रिटेस्ट एक्जामको है, त्यो प्रिटेस्ट एक्जामको बेसिक म्याथमेटिक्स एन्ड स्ट्याटिस्टिक्स यो सब्जेक्टको चाहिँ तपाईलाई 20वटा क्वेसन आउने हो है। एउटा क्वेसन के त, एउटा क्वेसन तपाईँको 1 मार्क्सको दरले तपाईलाई 20वटा क्वेसन आउँदै गर्दाखेरि है तपाईहरुले त्यही जुन प्रिटेस्टको नेपाल राष्ट्र ब्याङ्कको अफिसरको बेसिक म्याथमेटिक्स स्ट्याटको ठ्याक्कै सिलेबसमा रहेर तयार पारिएको यो सेट मोडल सेट 1 चाहिँ आज तपाईहरुलाई म फिडब्याक गर्दैछु है त। ल साथीहरू, जो जो साथीहरू चाहिँ हामीलाई यो लाइभमा हेरिराख्नु भएको छ, तपाईँले चाहिँ ब्याङ्किङ तयारी सम्बन्धी अरू ग्रुपहरूमा सेयर गरेर अरू साथीहरू माझ पनि यो भिडियोलाई पुर्याउनु होला है त। किनभने यसबाट केही न केही तपाईँको तयारीलाई निश्चित रूपमा हेल्प हुन्छ भन्ने तरिकाले नै मैले यो नेपाल राष्ट्र ब्याङ्कको सेक्सन अफिसरको प्रिटेस्टको पनि फिडब्याक सुरु गरेको छु है त। ल साथीहरू, त्यसो भएदेखि अब सुरु गरौँ फिडब्याक है। ल हामी सुरु गरौँ। सेयर गर्ने काम चाहिँ नरोकियोस् है त साथीहरू। ल सक्दो सेयर गरिदिनुहोस् है। अनि आइक्यू तयारी गर्दै गर्नुभएका साथीहरूलाई पनि मिल्ने केही क्वेसनहरू पनि हुन्छन् है, त्यही भएर आइक्यू तयारी गर्ने साथीहरूले पनि हेर्न चाहिँ हेर्दाखेरि हुन्छ है त। सबै काम नलागे पनि आइक्यू तयारी गर्ने साथीहरूलाई पनि यो केही काम लाग्छ है। ल, when a sample is chosen because it is available to the researcher, it is known as भन्छ। ल अब यो चाहिँ तपाईँको प्रिटेस्टको है, एनआरबी प्रिटेस्टको जुन स्याम्पलिङ भन्ने टपिक छ त्यसबाट यो क्वेसन मैले राखेको छु। अब प्रोबेबिलिटी स्याम्पलिङ हो कि सिस्टमेटिक स्याम्पलिङ हो कि कन्भिनियन्स स्याम्पलिङ हो कि अब्जेक्टिभ स्याम्पलिङ हो त यो भनेको है। अब रिसर्चरलाई के भयो त भन्दाखेरि कुनै हेर्नुहोस् त स्याम्पल चुज गर्दा रिसर्चरको कन्भिनियन्स है अथवा के त अभाइलेबिलिटी हैन, उसको चाहिँ अभाइलेबिलिटीलाई चाहिँ आधार मानेर रिसर्चरले स्याम्पल सेलेक्ट गर्यो भनेदेखि यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि कन्भिनियन्स स्याम्पलिङ भनेर भन्छौँ। उसको कन्भिनियन्समा है, उसको सजिलो अनुसार, उसको इज अनुसार चाहिँ उसले के गर्छ, स्याम्पल सेलेक्ट गर्छ भने यस्तो चाहिँ कन्भिनियन्स स्याम्पलिङ हुन्छ। जस्तो प्रोबेबिलिटी स्याम्पलिङ भनेको चाहिँ के हो भन्दाखेरि हेर्नुहोस् त, त्यस्तो स्याम्पलिङ टेक्निक हो जहाँ चाहिँ पपुलेसनको हरेक मेम्बरको इक्वल चान्स अफ सेलेक्सन हुन्छ है त। पपुलेसनको जुन कुनै मेम्बर चाहिँ सेलेक्सन हुने चान्स इक्वल हुन्छ भन्ने त्यस्तो स्याम्पलिङ टेक्निकलाई हामी प्रोबेबिलिटी स्याम्पलिङ भनेर भन्छौँ। अनि यो सिस्टमेटिक स्याम्पलिङ भनेको प्रोबेबिलिटी स्याम्पलिङ अन्तर्गत नै पर्ने स्याम्पलिङ हो। यसमा चाहिँ पपुलेसनलाई तपाईँले एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा मिलाएर इच टाइम हेर्नुहोस् त, एभ्री एनटिएच हेर्नुहोस् त, एभ्री एनटिएच इलिमेन्ट चाहिँ के गर्नुहुन्छ, यदि सेलेक्ट गर्नुहुन्छ भने त्यो चाहिँ तपाईँको सिस्टमेटिक स्याम्पलिङ हो। कन्भिनियन्स स्याम्पलिङको बारेमा मैले भनिहालेँ तपाईँहरूलाई। अनि यो अब्जेक्टिभ स्याम्पलिङ भनेको चाहिँ के हो भन्दाखेरि है, यसमा चाहिँ कस्तो स्याम्पल लिने भन्ने कुरा अलरेडी प्रिडिटरमाइन्ड हुन्छ, बुझ्नुभयो नि, यो पहिल्यै फिक्स्ड हुन्छ। कस्तो स्याम्पल लिने भन्ने कुरा चाहिँ तपाईँको पहिल्यै फिक्स्ड हुन्छ, त्यसको आधारमा स्याम्पल लिन्छ। भनेपछि यसमा रिसर्चर के त, रिसर्चरको बायस चाहिँ यसमा के त इन्क्लुड हुँदैन, किनभने अलरेडी कस्तो स्याम्पल लिने भन्ने कुरा अलरेडी फिक्स छ, अलरेडी प्रिडिटरमाइन्ड छ। तर यो कन्भिनियन्स स्याम्पल चाहिँ के हो त भन्दाखेरि कहिलेकाहीँ अलिकति एकदम छिटो स्याम्पल कलेक्सन गर्नु पर्यो भने एकदम कस्ट इफेक्टिभ टाइपको स्याम्पलिङ हुन्छ, तर यसमा चाहिँ रिसर्चरको बायस चाहिँ पर्ने चान्स हुन्छ है त। रिसर्चरको बायस नेचरले गर्दा यो कन्भिनियन्स स्याम्पलिङलाई के त इफेक्ट गर्छ। त्यो भएकोले कन्भिनियन्स स्याम्पलिङ चाहिँ तपाईँको साइन्टिफिक मेथड पनि होइन र यो कन्भिनियन्स स्याम्पलिङ चाहिँ a type of non probability sampling method हो भनेर यति जानकारी तपाईँहरूले राखिराख्नुहोस् है त। ल अरू कुराहरू स्याम्पलिङका अरू क्वेसनहरू ल्याउँदै गर्दाखेरि अरू कुराहरू म थप तपाईँलाई भन्दै जानेछु है। ल अब हेर्नुहोस् त, x cube plus x square plus 16 is exactly divisible by x where x is a positive integer, the number of all such possible values of x is भनेर भन्छ। ल अब हेर्नुहोस् त, x cube plus x square plus 16 चाहिँ यो के छ त एक्ज्याक्टली डिभिजिबल बाई के छ अरे x छ अरे, एक्ज्याक्टली डिभिजिबल बाई x छ अरे।
त्यसमा हेर्नुहोस् त एक्स क्युब छ अरे, यो एक्स क्युब छ, x cube plus x square plus 16। ल अब सेपरेट गर्नुहोस् त, एक्सले हरेक टर्मलाई इन्डिभिजुअली डिभाइड गर्नुहोस् त। यहाँनिर आउँछ एक्स स्क्वायर आउँछ, यहाँनिर आउँछ एक्स प्लस यहाँनिर के आउँछ त 16 बाई के आउँछ एक्स आउँछ। अब हेर्नुहोस् यो एक्स क्युब र एक्स स्क्वायर त एक्सले अलरेडी डिभिजिबल छँदैछ, भनेपछि यो पुरै एक्सप्रेसन, यो नुमरेटरको एक्सप्रेसन चाहिँ एक्सले डिभिजिबल हुनको लागि अब के हुँदा पुग्यो त 16लाई के त यो जुन माथि नुमरेटरको 16 छ यसलाई एक्सले डिभाइड गर्दा पुग्यो। भनेपछि एक्सको कुन कुन इन्टिजर भ्यालुले यो 16लाई के त एक्ज्याक्टली डिभाइड गर्छ ल भनिदिनुहोस् त। एक्सको कतिवटा भ्यालुले यो 16लाई डिभाइड गर्छ भन्नुहोस् त। एक्सको भ्यालु 1 राख्यो भने पनि यो 16लाई पर्फेक्टली डिभाइड गर्छ, एक्सको भ्यालु 2 राख्यो भने पनि गर्छ, एक्सको भ्यालु 4 राख्यो भने पनि गर्छ, एक्सको भ्यालु 8 राख्यो भने पनि गर्छ कि गर्दैन? गर्छ। त्यसै गरी एक्सको भ्यालु तपाईँले 16 नै राख्नुभयो भने पनि के हुन्छ, यसले 16लाई पर्फेक्टली डिभाइड गर्छ कि गर्दैन? गर्छ। भनिसकेपछि एक्सको कतिवटा भ्यालु पोसिबल रहेछ त, एक्सको कतिवटा इन्टिजर पोजिटिभ इन्टिजरवाला भ्यालु पोसिबल रहेछ भन्दाखेरि 3 2 5वटा भ्यालु चाहिँ पोसिबल रहेछ, जसले गर्दा चाहिँ के हुन्छ यो x cube plus x square plus 16लाई एक्सले के गर्छ पर्फेक्टली डिभाइड गर्छ भनेर हामीले बुझ्नु पर्यो। ठिक छ साथीहरू, क्लियर हुनुभयो कि भएन ल भन्नुहोस् त? क्लियर हुनुभयो? ल 1 2 4 8 र 16 यो भ्यालुजहरू चाहिँ एक्सको भयो भने के हुन्छ, यो जुन एक्सप्रेसन छ यो चाहिँ के हुन्छ पर्फेक्टली डिभिजिबल बाई एक्स हुन्छ। भनेपछि एक्सको कतिवटा पोजिटिभ इन्टिजरवाला भ्यालु पोसिबल रहेछ त भन्दा 5वटा है। एकदम राम्रो क्वेसन थियो है त साथीहरू, एकदम राम्रो क्वेसन थियो। ल अब अर्को हेर्नुहोस् त, यो जुन तपाईँको एनआरबी अफिसरको सिलेबसमा चाहिँ तपाईँको बेसिक अल्जेब्रा छ नि, हो त्यो अल्जेब्रा बेसिक अल्जेब्रा भन्ने टपिक छ अल्जेब्रा, त्यहाँबाट चाहिँ यो क्वेसन तपाईँलाई सोध्न मिल्छ, अथवा यो त क्वाड्रेटिक इक्वेसन नै भइहाल्यो, अथवा क्वाड्रेटिक इक्वेसनबाटै सोध्यो भन्न पनि पाइयो है। ल त्यसो भने साथीहरू x square plus 7x plus 8 equals to 0 हुन्छ भने then what is the value of 4x by x square minus 5x plus 8 भयो। ल त्यसो भने अब धेरै साथीहरूले के गल्ती गर्नुहुन्छ यसमा भन्दाखेरि यो क्वाड्रेटिक इक्वेसनलाई सल्भ गरेर एक्सको भ्यालु निकाल्ने अनि भ्यालु चाहिँ यहाँ राख्ने भन्ने तरिकाले गर्न खोज्नुभयो भने यसको एकदमै धेरै तपाईँलाई टाइम लाग्छ। त्यसमा नि के गर्ने, राम्रोसँग हेर्नुहोस् त, यहाँ तपाईँको एक्स स्क्वायर प्लस 8 छ, यहाँ पनि एक्स स्क्वायर प्लस 8 देखिराख्नु भएको छ। यो इक्वेसनबाट तपाईँ के लेख्न सक्नुहुन्छ, x square plus 8 equals to यो 7x उता जाँदा माइनस 7x हुन्छ कि हुँदैन? हुन्छ है। त्यसो भने हेर्नुहोस् त, अब तपाईँको 4x upon x square minus 5x plus 8 भनेको के हुने भयो भन्नुहोस् त। अब 4x divided by x square plus 8 भनेको त माइनस 7x लेख्न मिल्यो एक्स स्क्वायर प्लस 8 को ठाउँमा, अर्को माइनस 5x छ। यति गर्दा तपाईँको 4x by के भयो त माइनस 12x भयो, x x cancel, 4 1 जा 4, 4 3 जा 12, माइनस साइन आउने भयो। भनेपछि यो माइनसलाई चाहे न्युमरेटरमा राख्नुहोस् चाहे डेनोमिनेटरमा राख्नुहोस्, मिलिहाल्यो। त्यति हुँदै गर्दाखेरि 4x by x square minus 5x plus 8 को भ्यालु चाहिँ कति हुँदो रहेछ भन्दाखेरि साथीहरू माइनस 1 बाई 3 हुँदो रहेछ। ठिक छ, ल भन्नुहोस् बुझ्नुभयो या बुझ्नु भएन साथीहरू? ल च्याटमा भनिहाल्नुहोस् त फटाफट साथीहरूले लेख्नुहोस्, बुझ्यो कि बुझिएन? ल फटाफट भनिहाल्नुहोस्, फटाफट च्याटमा लेख्नुहोस् साथीहरू, बुझ्नुभयो? टेक्निक कस्तो लाग्दैछ भन्नु है। र विशेष गरी चाहिँ तपाईँको यो के को फिडब्याक भइरहेको छ भन्दाखेरि एनआरबीको नेपाल राष्ट्र ब्याङ्कको अफिसर लेभलको है, नेपाल राष्ट्र ब्याङ्कको अफिसर लेभलको है प्रिटेस्ट अन्तर्गत बेसिक म्याथमेटिक्स एन्ड स्ट्याटिस्टिक्स सब्जेक्टको चाहिँ तपाईँलाई जुन फर्मेटमा क्वेसन आउँछ त्यही फर्मेटमा रहेर मैले यो फिडब्याक गराउँदैछु। ल दिपेन्द्र पौडेलजीले बुझिराख्नु भएको छ है। ल दिपेन्द्र पौडेलजी मेरो रेगुलर क्लासको स्टुडेन्ट पनि हो नि तपाईँ त, होइन? ल कति सेयर गर्नुभयो दिपेन्द्रजी? सेयर गर्नु है, आफ्नो वालमा पनि सेयर गरेर राख्नु, अनि ब्याङ्किङ तयारी सम्बन्धी अरू धेरै ग्रुपहरूमा पनि सेयर गरेर राख्नु। यदि तपाईँहरू धेरैजनाको चाहिँ यो सब्जेक्टप्रति इन्ट्रेस्ट मैले देखेँ भने यस्तो निःशुल्क फिडब्याकहरू म भोलिको दिनमा पनि यो नेपाल राष्ट्र ब्याङ्कको अफिसरलाई हुने गरी पनि ल्याउने नै छु है त। ल ओके, जीवन अग्रवालजीले पनि बुझ्नु भएको छ। ल हेर्नुहोस्, in a triangle values of all the angles are in integers in degree measure, which of the following cannot be the proportion of their measures भन्छ। ल अब के हो त नेपालीमा भन्दाखेरि है, के हो त नेपालीमा भन्दाखेरि कुनै पनि ट्रायङ्गलमा एङ्गलको भ्यालुहरू चाहिँ के छ त इन्टिजर छ, डिग्री मेजरमा के छ इन्टिजरमा छ। त्यस भने तलका मध्ये त्यो एङ्गलहरूको प्रोपोर्सन अथवा रेसियो कुन हुन सक्दैन भनेर भनेको छ है त। त्यस भने अब तपाईँहरूले मलाई भन्नुहोस् त, sum of all the angles of a triangle is कति डिग्री भन्नुहोस् त।
Sum of all the angles of a triangle is कति डिग्री भन्नुहोस् त? प्लिज सर एनआरबीको क्वेसन पनि ल्याइदिनु पर्यो भन्नुहोस्। ओजन बाबुजी एनआरबी के हो त? यो एनआरबीको हो नि त, एनआरबी अफिसर विशेष हो यो है। ल साथीहरू, अब sum of all the angles of a triangle is 180 degree भनेपछि तपाईँले जुन एङ्गलहरूको रेसियो दिएको छ यसको सम गर्नु, अब यसले के गर्नु पर्यो, 180लाई पर्फेक्टली डिभाइड गर्ने खालको हुनु पर्यो क्या। त्यसमा नि हेर्नुहोस् त, यो सबै सम गर्दा हेर्नुहोस् त, यसलाई एक्स, यसलाई 2x, यसलाई 3x भन्नु भने 3 2 5 1 के भयो त 6x भयो यहाँ टोटल। अब यहाँनिर हेर्नुहोस् त 3x 4x 5x भने 5 4 9 3 के भयो त 12x भयो, ठिक छ। त्यसै गरी यहाँनिर कति भयो त भन्दाखेरि 6 7 13 5 के भयो 18x भयो है। यहाँ 6x 7x 8x मान्नुभयो भने कति भयो त 6 7 13 र 8ले 21x भयो। ल अब के त यो टोटल त 180 डिग्रीसँग बराबर हुनु पर्यो नि। भनेपछि 6x भनेको 180 डिग्री हुँदा एक्सको भ्यालु त 180 का मुनि छ, के आयो इन्टिजर आयो। एक्स इन्टिजर आयो भने यो तिनटै एङ्गल के भयो त अब इन्टिजर इन्टु 1 2 3 इन्टिजरै हुन्छ। अब हेर्नुहोस् 12x equals to 180 भनेपछि एक्सको भ्यालु कति आयो 180 का मुनि कति आयो त 12 आयो हो। 12 इन्टु 15 180 हो कि होइन भनेपछि एक्सको भ्यालु 15 आयो। भनेपछि 3x भनेको 3 इन्टु 15, यो 4 इन्टु 15, यो 5 इन्टु 15, यो भनेको पनि के आयो त सबै इन्टिजर एङ्गल आयो। अब 18x भनेको 180 डिग्री, एक्सको भ्यालु 10, त्यही भएर यो 50 आयो, यो 60 आयो, यो 70 डिग्री, सबै इन्टिजर भ्यालु आयो। तर यहाँ हेर्नुहोस् त अब 21x equals to 180 degree हुँदै गर्दा एक्सको भ्यालु त 180 अपन 21 भयो नि त। अब यो 180लाई 21ले पर्फेक्टली डिभाइड गर्छ त गर्दैन। 180लाई 21ले पर्फेक्टली डिभाइड गर्दैन भने एक्सको भ्यालु केमा आयो त एक्सको भ्यालु त अब डेसिमलमा आयो। भनेपछि यो 6x 7x 8x integer भयो त अब भएन। भनिसकेपछि तलका मध्ये कुन चाहिँ हेर्नुहोस् त ट्रायङ्गलको एङ्गल्सको के त इन्टिजरवाला रेसियो हुँदैन भन्दाखेरि एन्सर के हुँदो रहेछ त साथीहरू? अप्सन डी हुँदो रहेछ। ठिक छ, क्लियर भयो कि भएन साथीहरू? ल फटाफट च्याटमा लेख्नुहोस्, क्लियर भयो या भएन साथीहरूले च्याटमा लेखिहाल्नुहोस् त। ल सबैजना साथीहरू फटाफट च्याटमा लेख्नुहोस्। एभ्रीबडी क्लियर छ कि छैन भनिहाल्नुहोस् च्याटमा। बुझ्नुभयो? एकदम के हो त भन्दा ट्रिकी है, एकदम ट्रिकी टाइपको क्वेसन हो। अलिकति रेसियोको कन्सेप्ट युज गरेर यसलाई सल्भ गर्नु पर्यो। पक्कै पनि सबैले बुझ्नु नै भयो होला भन्ने मलाई लागेको छ है। ठिक छ साथीहरू, क्लियर छ? ल जीवन अग्रवालले बुझ्नु भएको छ, अरू साथीहरूले भन्नुहोस्, अरू साथीहरूले भन्नुहोस् है, अरू साथीहरूले पनि भन्दै जानुहोस्। ल अब इन्टिग्रेसन आयो। ल हेर्नुहोस् त, integration of 8 tan cube x sec square x dx भनेर भनेको छ। ल अब यसको इन्टिग्रेसन कसरी गर्ने भन्दाखेरि हेर्नुहोस् त, यहाँ टेन क्युब एक्स छ, यहाँ सेक स्क्वायर एक्स छ। यो टेन क्युब एक्स छ नि, यो टेन एक्सलाई टेन एक्सको होल क्युब लेख्न मिल्छ। यो टेन एक्सलाई मैले के पुट गरेँ? टी पुट गरेँ। ठिक छ, टेन एक्सलाई मैले के पुट गरेँ? टी पुट गरेँ। टेन एक्सलाई टी पुट गरेँ भने अब म बोथ साइडमा एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्छु है। अब म बोथ साइडमा के गरेँ? एक्सको रेस्पेक्टमा डेरिभेटिभ गरेँ भने d by dx of tan x, sorry both साइडमा मैले के गरेँ त एक्सको रेस्पेक्टमा है, एक्सको रेस्पेक्टमा मैले डेरिभेटिभ गरेँ भने d by dx of tan x, tan एक्सको derivative के हुन्छ? Sec square x equals to dt by dx हुन्छ। डिएक्स मल्टिप्लाई भएर क्रसमा यता आयो, सेक स्क्वायर डिएक्स भनेको डिटी हुन्छ। त्यसमा अब तपाईँको इन्टिग्रेन्ड भनेको जसलाई इन्टिग्रेसन गर्नु छ यो आई के भयो भन्दा 8 कन्सटेन्ट हो, कन्सटेन्टलाई इन्टिग्रेसन साइन भन्दा बाहिर लेख्न मिल्छ। टेन एक्सलाई तपाईँले टी पुट गर्नु भएको थियो, त्यही भएर टेन क्युब एक्स भनेको के भयो? टी क्युब भयो इन्टु अब यो सेक स्क्वायर एक्स डिएक्सलाई त हामीले के लेख्न सकिन्छ? डिटी लेख्न सकिन्छ नि त है। त्यसमा नि अब इन्टिग्रेसनमा एउटा फर्मुला छ, एक्सको पावर एन डिएक्सको इन्टिग्रेसन के हुन्छ भन्दाखेरि एक्सको पावर के त n plus 1 divided by n plus 1 plus के हुन्छ? सी हुन्छ। यो चाहिँ तपाईँको एनको भ्यालु -1 भन्दा बाहेक अरू सबै एनको भ्यालुको लागि भ्यालिड हुन्छ। त्यसमा नि 8 इन्टु अब टी क्युबको इन्टिग्रेसन के हुन्छ हेर्नुहोस् त, एक्सको पावर एन हुँदै गर्दा एक्सको पावरमा 1 इन्क्रिज गर्ने, इन्क्रिज पावरले डिभाइड गर्ने रहेछ, भनेपछि 8 इन्टु टीको पावर 4/4 प्लस के हुन्छ? सी हुन्छ। फोरले एटलाई 2 टाइम्स काट्यो 2, टी भनेको त हामीले टेन एक्सलाई मानेका थियौँ, सो टेन एक्सको होल पावर 4 भनेको टेनको पावर 4x हुन्छ, भनेपछि 2 टेनको पावर 4x integration indefinite इन्टिग्रेसनमा constant C plus C आउनै पर्छ, भनेपछि 2 टेनको पावर 4x plus C हुन्छ है। यसको एन्सर 2 टेनको पावर 4x plus C हुन्छ। ठिक छ, भयो भयो है। ल यो इन्टिग्रेसन चाहिँ 8 9 10 मा छैन, यो चाहिँ +2 देखि लिएर ब्याचलर हुँदै मास्टर्स हुँदै माथिल्लो लेभलमा छ, 10 भन्दा तल छैन है। अब यसलाई डाइरेक्ट कसरी गर्ने हेर्नुहोस् त। अब यो भयो तपाईँलाई मैले बेसिक हिसाबले गराएँ। अब तपाईँले एउटा फर्मुला याद गर्दा हुन्छ। के फर्मुला याद गर्दा हुन्छ भन्दाखेरि साथीहरू, कुनै एफएक्स भन्ने फङ्सन छ, त्यसको सर्टेन पावर छ, साइडमा त्यही फङ्सनको डेरिभेटिभ मल्टिप्लाईको फर्ममा छ भनेदेखि इन्टिग्रेसन गर्दा डाइरेक्ट रिजल्ट के लेख्न सकिन्छ? त्यो फङ्सनको पावरमा डाइरेक्ट के गर्ने हेर्नुहोस् त, 1 इन्क्रिज गर्ने, इन्क्रिज पावरले डिभाइड गरिदिने प्लस सी, एनको भ्यालु -1 भन्दा बाहेक अरू सबै एनको भ्यालुको लागि यो फर्मुला पनि भ्यालिड हुन्छ है। त्यसमा नै हेर्नुहोस् त, अब 8 tan cube x sec square x भयो भने चाहिँ हेर्नुहोस् त, यहाँ तपाईँले यसलाई यो टेन एक्सको होल पावर 3 लेख्न सक्नुहुन्छ। भनेपछि यो एफएक्स भन्ने फङ्सनको derivative f dash x, tan एक्सको derivative sec square x हो कि होइन हो भनेपछि इन्टिग्रेन्डमा अब कसरी लेख्ने 8, हेर्नुहोस् त, टेन एक्सको डेरिभेटिभ सेक स्क्वायर एक्स भइसकेपछि टेनको पावर 3 छ भनेपछि इन्टिग्रेसन गर्दा यसलाई के गर्नु पर्यो, टेनको पावरमा 1 इन्क्रिज गर्नु पर्यो, इन्क्रिज पावरले डिभाइड गर्नु पर्यो, प्लस सी हुन्छ, 4 एकान 4, हेर्नुहोस् त 4 दुना 8 भयो भनेपछि 2 टेनको पावर 4 एक्स प्लस सी भनेर यसरी लेख्न मिल्छ है त। यसरी चाहिँ लेख्न मिल्छ, यो चाहिँ डाइरेक्ट भयो, ठिक छ। प्रवीण ढकाल कहाँ कन्फ्युज हुनुभयो भन्नुहोस् त? प्रवीण ढकालजी कहाँ कन्फ्युज हुनुभयो? कन्फ्युजन हुने ठाउँ नै छैन है। एउटा अघिको tan x equals to t put गरेर गए पनि हुन्छ, अलि लामो हुन्छ त्यसो गर्दा चाहिँ, होइन भने यसरी चाहिँ के गर्न सक्नुहुन्छ त तपाईँले डाइरेक्ट पनि गर्न सक्नुहुन्छ। धेरैलाई गाह्रो लाग्ने टपिक हो इन्टिग्रेसन र डेरिभेटिभ, त्यही भएर यदि तपाईँलाई इन्टिग्रेसन र डेरिभेटिभको छुट्टै लाइभ क्लास चाहिएको छ भने कमेन्ट गर्नुहोस्, म इन्टिग्रेसन र डेरिभेटिभकै मात्रै के गरिदिन्छु, केही दिन लाइभ पनि गरिदिन तयार छु। त्यति भयो भने तपाईँलाई कन्सेप्ट बुझ्न थप के हुन्छ, सहज हुन्छ, ठिक छ। ल भन्नुहोस् है, कसैलाई इन्टिग्रेसन र डेरिभेटिभको छुट्टै लाइभमा क्लास चाहियो भने भन्नुहोस् है, कमेन्टमा ओके लेख्नुहोस्। ल यदि कसैलाई इन्टिग्रेसन र डेरिभेटिभको छुट्टै क्लास चाहिएको छ, होल सेसन चाहिएको छ भने भन्नुहोस् ल। दिपेन्द्र प्रसाद सन्ज्याललाई चाहिएको छ, अरू साथीहरू भन्नुहोस् ल। एरिया श्रेष्ठलाई सर चाहिन्छ भन्नुभएको छ, ल म मिलाएर गरिदिन्छु। अरू साथीहरू भन्नुहोस् त, अरू साथीहरू प्रवीण थापा ल चाहिएको छ, चेतन शर्मा ओके भन्नुभएको छ, ल ठिक छ, ओके चाहिएको छ भने तपाईँलाई म समय मिलाएर मेरो पेजमा नोटिस आउँछ, म इन्टिग्रेसन र डेरिभेटिभको छुट्टै क्लास गरिदिन्छु है। तपाईँसँग पढेको छु मैले इन्टिग्रेसन एन्ड डेरिभेटिभ्स त भन्नुभएको छ दिवस खत्रीजीले, ओके ल ठिक छ। अब हेर्नुहोस्, यो सर्कलबाट क्वेसन आयो है, यो सर्कलबाट क्वेसन आयो। ल हेर्नुहोस् त, in the figure given below what is the value of angle BCD भनेको छ। ल एङ्गल BCD भनेको यो एङ्गलको तपाईँलाई भ्यालु चाहियो है, यो एङ्गलको भ्यालु चाहियो। ल अब कसरी निकाल्ने त हेर्नुहोस् त, यो एङ्गलको भ्यालु कसरी निकाल्ने। ल हेर्नुहोस्, अब यो एङ्गल त यो ट्रायङ्गलभित्र छ, यो ट्रायङ्गलको यो एङ्गल अलरेडी नन छ भने यो एङ्गल निकालिदिनु न, त्यति भयो भने त यसको भ्यालु आइहाल्छ। अब त्यसमा हेर्नुहोस् त, अब यो एङ्गलको भ्यालु कति हुन्छ हेर्नुहोस्, सर्कलको थ्योरमले के भन्छ भन्दाखेरि हेर्नुहोस् त, यो बिसी आर्कले हेर्नुहोस् त, यो बिसी आर्कले सर्कमफरेन्समा बनाएको यो एङ्गल र यो बिसी आर्कले सर्कमफरेन्समा बनाएको यो एङ्गल के हुन्छ, इक्वल हुन्छ। भनेपछि यो तपाईँको कति डिग्री भयो, 30 डिग्री भयो कि भएन? भयो। अब ट्रायङ्गलको सबै एङ्गलहरूको सम के हुन्छ, 180 डिग्री हुन्छ। त्यसपछि ट्रायङ्गल बिसिडीमा हेर्नुहोस् त, तपाईँले ट्रायङ्गल बिसिडीमा हेर्नुभयो भने, ट्रायङ्गल बिसिडीमा हेर्नु भने 30 प्लस 70 100 भयो, भनेपछि 180 पुर्याउन यो एङ्गल कति डिग्री हुनुपर्दो रहेछ, 80 डिग्री हुनुपर्दो रहेछ। त्यसपछि तपाईँहरूको सही एङ्गल के, सही एन्सर के हुन्छ यसको भन्दाखेरि सही एन्सर के हुन्छ, 80 डिग्री हुन्छ है। करेक्ट एन्सर यसको 80 डिग्री भयो। ठिक छ, बुझ्नुभयो कि बुझ्नु भएन? ल ब्याङ्किङ ग्रुपहरूमा सेयर गर्नुहोस् है साथीहरू, धेरैभन्दा धेरै साथीहरूलाई यो लाइभ सेसनले प्रत्यक्ष के होस् त लाभ मिलोस्, त्यसका लागि अधिकतम सेयर गर्नुहोस्। विशेष गरी आफ्नो वालमा पनि सेयर गरेर राख्नुहोस् ब्याङ्किङ तयारी गर्ने साथीहरूले पनि, अरू ब्याङ्किङ ग्रुपहरूमा पनि सेयर गर्नुहोस् है। ठिक छ, 10मा 2 मार्क्समा सोध्थ्यो यस्तो अनि गाह्रो लाउँथ्यो भन्नुभएको छ। ल एउटा यो तरिका भयो, अर्को यसरी गर्न सकिन्छ। हेर्नुहोस् त, के त कुनै पनि कमन आर्कले सर्कमफरेन्समा सबटेन्ड गरेका एङ्गलहरू इक्वल हुन्छन् भन्ने थ्योरम हो। अर्को सेम थ्योरमबाट हेर्नुहोस् त, हामी के भन्न सक्छौँ भने यो 70 डिग्री हो। हेर्नुहोस् त, यो सिडी आर्कमा बनेको यो एङ्गल 70 डिग्री हो भने यही आर्कले बनाएको यो एङ्गल पनि कति हो त, 70 डिग्री हो कि होइन? 70 प्लस 30 भनेको यो एङ्गल 100। अब यो तपाईँको साइक्लिक क्वाड्रिलेटरल हो कि होइन? किनभने यो क्वाड्रिलेटरललाई सर्कलले सर्कमस्क्राइब गरेको छ भनेपछि यो साइक्लिक क्वाड्रिलेटरल हो। साइक्लिक क्वाड्रिलेटरलका ओपोजिट एङ्गलहरूको सम के हुन्छ, 180 डिग्री हुन्छ। 70 प्लस 30 100 भइसकेपछि यो के हुन्छ त अब 180 डिग्री हुनका लागि यसको र यसको सम हेर्नुहोस् त, ओपोजिट एङ्गल भनेपछि 70 प्लस 30 100 र कति भयो भने 180 हुन्छ, यो 80 भयो भने 180 भनेर यसरी गरे पनि हुन्छ।
ठिक छ, भयो, बुझ्नुभयो साथीहरू? क्लियर छ कि छैन भन्नुहोस् त। अहिलेसम्म बुझिराख्नु भएको छ एभ्रीबडी? भन्नुहोस्, क्लियर छ? क्लियर छ कि छैन भन्नुहोस् त। ल क्लियर छ है। नेक्स्टमा जाउँ। ल, the sum of all interior angles of a regular polygon is twice the sum of all its exterior angles, then the polygon is भन्छ। ल कुनै पनि हेर्नुहोस् त, कुनै पनि रेगुलर पोलिगनको इन्टेरियर एङ्गल्सको सम चाहिँ के छ त? सबै इन्टेरियर एङ्गल्सको सम चाहिँ के छ त? एक्सटेरियर एङ्गल, सबै एक्सटेरियर एङ्गलको समको 2 टाइम्स छ भने त्यो पोलिगन कुन हो भनेर भन्छ है। त्यसमा हेर्नुहोस् ल, सम अफ इन्टेरियर एङ्गल्स के हो? Sum of interior angles of a regular polygon के हुन्छ? n minus 2 into के हुन्छ? 180 डिग्री हुन्छ है। Sum of interior angles of a regular polygon is के हुन्छ? n minus 2 into 180 degree हुन्छ। अब sum of all exterior angles चाहिँ के हुन्छ त? रेगुलर पोलिगनको जहिले पनि sum of all exterior angles चाहिँ 360 डिग्री हुन्छ। भनिसकेपछि यो 2 टाइम्स अफ के हुने भयो? Sum of all the exterior angles भनेको 2 इन्टु 360 डिग्री हुने भयो। ठिक छ। ल त्यसो भने अब काटकुट पार्नु, 180 को 2 गुणा भयो 360। सो n minus 2 भनेको 2 इन्टु 2 भनेको के हुन्छ? 4 हुन्छ। यो n भनेको के हो भन्दा नम्बर अफ साइड हो है, फेरि साथीहरूले बुझ्नु पर्यो। यो n भनेको तपाईँको नम्बर अफ के हो त? साइड्स हो। भनेपछि यहाँबाट के आयो त? अब n को भ्यालु -2 उता जाँदाखेरि 4 प्लस 2 6 आयो। अब 6वटा साइड भएको पोलिगन के हो त भन्नुभएको छ। सरले म्याथमा राम्रोसँग प्र्याक्टिस गरेर त्यसै नभन्नु भएको रहेछ, अहिले आएर म्याथ ब्याङ्किङ सेक्टर काम लाग्दो रहेछ भन्ने थाहा भयो भन्नुभएको छ सुदीप श्रेष्ठजीले। ओजन बाबुले 10 कक्षाको इक्जाममा वृत्त र त्रिभुजका साध्यले दिमाग खराब हान्थ्यो भन्नुभएको छ। ल ठिक छ, एनको भ्यालु 6 आयो। नम्बर अफ साइड 6 भएको पोलिगन के हो भन्नुहोस् त? नम्बर अफ साइड 6 भएको पोलिगन चाहिँ तपाईँको के हो त? हेक्जागन हो है। नम्बर अफ साइड 6 भएको पोलिगन चाहिँ हेक्जागन हो। ठिक छ, भयो, बुझ्नुभयो है। ल अब यसमा केही कुरा तपाईँले के त थाहा पाइराख्नुहोस् है, केही कुरा थाहा पाइराख्नुहोस्। सम अफ इन्टेरियर एङ्गल्स हेर्नुहोस् त, अब म लेखिदिन्छु है। Sum of interior angles regular पोलिगनको लागि सम अफ इन्टेरियर एङ्गल्स है, रेगुलर पोलिगनको लागि सम अफ इन्टेरियर एङ्गल्सको भ्यालु के हुन्छ भन्दाखेरि सम अफ इन्टेरियर एङ्गल्सको भ्यालु n minus 2 into के हुन्छ? 180 डिग्री हुन्छ है। Sum of all the interior angles जुनसुकै पोलिगनको लागि है। सम अफ एक्सटेरियर एङ्गल्स है, सम अफ एक्सटेरियर एङ्गल्स चाहिँ जहिले पनि के हुन्छ? 360 डिग्री हुन्छ है। सम अफ एक्सटेरियर एङ्गल्स चाहिँ 360 डिग्री हुन्छ। अनि इच एक्सटेरियर एङ्गल, कुनै पनि रेगुलर पोलिगनको इच एक्सटेरियर एङ्गल चाहिँ के हुन्छ? इच एक्सटेरियर एङ्गल, कुनै पनि पोलिगनको इच एक्सटेरियर एङ्गल चाहिँ केले दिन्छ भन्दा 360 डिग्री बाई एनले दिन्छ। अनि कुनै पनि पोलिगनको इन्टेरियर एङ्गल र एक्सटेरियर एङ्गललाई सम गर्नुभयो भने यो कति आउँछ? 180 डिग्री आउँछ भनेर यति कुराहरू तपाईँले यसमा सरसर्ती चाहिँ याद राख्नु। अरू चाहिने कुराहरू म अरू फिडब्याकमा भन्छु। ठिक छ, भयो। म्याथ टिचर बन्नलाई कति पढ्नुपर्छ? कति पनि पढ्नु पर्दैन। म्याथमेटिक्सको बेस राम्रो छ भने म्याथ पढाउन केही गाह्रै छैन है। भयो साथीहरू, यो नोट डाउन गर्नुभयो सबैले? यति कुरा नोट डाउन गर्नु है। यो के हो भन्दा for a regular polygon of side n है। यो के को लागि भन्दाखेरि फर अ रेगुलर पोलिगन है, for a regular polygon of side n। ल नोट गर्दै जानु, तपाईँलाई पछिसम्म काम लाग्ने गरी है, अफ एन साइड्स है त। ल नोट भयो, ल भन्नुहोस्, स्क्रिनसट लिनुहोस् है त। ल यसको स्क्रिनसट राख्दा हुन्छ अथवा कपीमा नोट गर्न इच्छा छ भने नोट गर्नुहोस्। ल भयो साथीहरू, नोट डाउन गर्नुभयो? छिटो छिटो च्याटमा लेख्नु पर्यो, अलि एक्टिभ हुनु पर्यो है, च्याटमा चाहिँ अलि एक्टिभ हुनु पर्यो साथीहरू। ल म्याथ कति टाइममा पढ्नुपर्छ भन्दा पनि उसले म्याथ्समा कतिको रुचि राख्छ त्यही अनुसार म्याथ्स त्यसै इम्प्रुभ हुन्छ भन्नुभएको छ। एक्ज्याक्टली त्यही हो है। ल भयो, भावना शाहीले बुझ्नुभयो, अरू साथीहरूले भन्नुहोस्। ल यो नोट डाउन गर्नुभयो है, यो नोट डाउन गर्नुहोस् है, यो नोट डाउन गरिराख्नुहोस्, तपाईँलाई काम लाग्छ है त। यो पोलिगनबाट सोधेको क्वेसन हो, पोलिगनबाट क्वेसन सोध्दै गर्दा यो तपाईँलाई काम लाग्छ है। ल अब हेर्नुहोस् त, if the yield in gram of barley from 7 plots of size 1 square yard each Were found to be. Yield कति छ भन्दा 180, 191, 175, 111, 154, 141, 141 and 176. Then what is the median yield भनेको छ। अब मिडियन निकाल्नु पर्यो है, मिडियन निकाल्नु पर्यो। मिडियन निकाल्नका लागि के बुझ्नु पर्यो भन्दा तपाईले पहिला के गर्ने भन्दाखेरि एसेन्डिङ वा डिसेन्डिङ अर्डरमा डाटालाई मिलाउने। अब मिडियन भनेको के हो त भन्दाखेरि ठ्याक्कै बिचको भ्यालु हो। ठिक छ सर, ब्याङ्किङको छुट्टै जिरोदेखि हिरो क्लास स्टार्ट गर्नु पर्यो भन्नुभएको छ। ल ठिक छ ओजन बाबुजी, त्यो पनि गरौँला, अहिलेलाई यो फिडब्याकतिरै ध्यान दिउँ है। ल त्यसै नै पहिला एसेन्डिङ अर्डरमा मिलाउँ है त। एसेन्डिङ अर्डर भनेको इन्क्रिजिङ अर्डरमा मिलाउँ। दिएको यिल्डहरूमध्ये सबभन्दा स्मलेस्ट कति छ यहाँ? 111 छ है। सबैभन्दा स्मलेस्ट के छ? 111 छ। अब 111 पछि हेर्नुहोस् त, 111 पछि के छ? 141 छ हो। 111 पछिको ठुलो 141 भयो। अब 141 पछिको ठुलो कुन छ भन्दा 154 छ होइन, 154 छ। 154 पछिको ठुलो के छ हेर्नुहोस् त, अब यहाँ 175 छ। 175 पछि के छ त? 176 छ। अनि के छ त भन्दाखेरि त्यसपछि यो 180 छ। अनि त्यसपछि यो 191 छ। हेर्नुहोस् त सबैलाई मिलाइयो, 1 2 3 4 5 6 7वटा डाटा छ। 1 2 3 4 5 6 7वटा डाटा भयो। ल अब मिडियन भनेको के हो भन्दाखेरि ट्याक्कै बिचको भ्यालु हो। एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा मिलाइसकेपछि ठ्याक्कै बिचको भ्यालु निकाल्नु पर्यो। हेर्नुहोस् त, अगाडिका तिनवटा पछाडिका तिनवटा भनेपछि ट्याक्कै बिचको भ्यालु के हो त? 175 हो। यो चाहिँ तपाईँको के हो त? मिडियन यिल्ड भयो। भनेपछि मिडियन यिल्ड, अब यो डाटा त केमा दिएको छ भन्दा तपाईँलाई ग्राममा दिएको छ, भनेपछि 175 ग्राम चाहिँ के रहेछ? यो डाटाको मिडियन रहेछ है। यो डाटाको के रहेछ? मिडियन रहेछ। ठिक छ, कुरा बुझ्नुभयो तपाईँले? भन्नुहोस् त, कुरा बुझ्नुभयो? फटाफट भन्नुहोस्। ल अब यही क्वेसनमा हेर्नु है, मैले थोरै चेन्ज गरेँ, यही क्वेसनमा मैले थोरै चेन्ज गरेँ। जस्तो एउटा डाटा नि, एउटा डाटा चाहिँ सपोज यहाँनिर तपाईँको 195 पनि दिएको हुन्थ्यो भने, मानौ एकैछिनलाई 195 पनि दिएको हुन्थ्यो भने सबैभन्दा ठुलो 195 यो केमा हुन्थ्यो? लास्टमा हुन्थ्यो है। नम्बर अफ डाटा अब इभन भयो। नम्बर अफ डाटा इभन भयो भने हेर्नुहोस् त, नम्बर अफ डाटा इभन भयो भने मिडल टर्म कतिवटा हुन्छ? नम्बर अफ डाटा इभन हुँदा हेर्नुहोस् त तपाईँको के भयो, अगाडि तिनवटा पछाडि तिनवटा भनेपछि दुईटा आए नि, बिचमा भ्यालु दुईटा आए। अब मिडियन भनेको यो दुईटाको ठिक बिचको भ्यालु क्या, 175 र 176 को ठिक बिचको भ्यालु भनेको 175 प्लस 176 का मुनि 2 भनेको यो केसमा चाहिँ मिडियन तपाईँको 175.5 हुन्थ्यो। यहाँ केही फर्मुला घोक्नु पर्दैन मिडियनका लागि, n plus 1 by 2 TH item हो कि n by 2 plus 1 TH item हो कि, केही घोक्न पर्दैन। मिडियन भनेको ट्याक्कै मिडल भ्यालु हो भनेर बुझ्नुहोस्। त्यति भयो भने नम्बर अफ डाटा अडायो भने के हो त, नम्बर अफ डाटा अडायो भने एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा मिलाइसकेपछि बिचको टर्म एउटै हुन्छ, त्यही नै मिडियन भयो। तर नम्बर अफ डाटा इभन आयो भने बिचमा दुईटा टर्म हुन्छन्, त्यो बिचको दुईटा टर्मको एभरेज भ्यालु के हुन्छ? मिडियन हुन्छ भनेर तपाईँले बुझ्नुपर्छ। ल दिपेन्द्र प्रसाद सन्ज्यालजी बुझ्नुभयो, अस्मिता गौतम बुझ्नु भएको छ, अरू साथीहरू भन्नुहोस् त बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो। अब मिडियन निकाल्ने क्वेसन कुनै पनि प्रब्लम हुन्छ जस्तो मलाई लाग्दैन, यति बुझिसकेपछि सकियो है। ठिक छ, क्लियर भइरहेको छ कि छैन? खोइ त साथीहरू कमेन्ट गर्नु पर्यो अनि सेयर पनि गर्नु पर्यो, अलिक व्यापक तरिकाले सेयर गरौँ त, ब्याङ्किङ तयारी सम्बन्धी ग्रुपहरूमा भट्टाभट सेयर गरौँ त, अरू साथीहरूलाई पनि प्रत्यक्ष लाभ मिलोस् है यो निःशुल्क क्लासको। ल क्लियर छ है साथीहरूले, यो बुझ्नु भएको छ। ल म नेक्स्टमा गएँ है। If X men working X hours per day can do X unit of work in X day, then Y men working Y hours per day in Y days would be able to do K units of work. What is the value of K भनेर भन्छ। ल त्यसो भने अब हामीले यसमा चाहिँ के सम्झिनु पर्यो भन्दाखेरि साथीहरू एउटा जस्तो डिफ्रेन्ट वर्किङ युनिटहरू बिचको रिलेसन कसरी हामी लेख्ने भन्दाखेरि डाइरेक्ट एउटा फर्मुलाको रूपमा यसलाई लेख्ने। जस्तो M1 हेर्नुहोस् त, M1 D1 H1 हेर्नुहोस् है, M1 D1 H1 by W1। अब पहिला जस्तो एक युनिटको भ्यालु निकाल्न गर्दैनौँ, यो युनिटरी मेथडबाट राखिएको क्वेसन हो साथीहरू। M1 D1 H1 by W1 equals to M2 D2 H2 by W2, यति सम्झिनुहोस् है। वर्किङ युनिटहरूको लागि फर्मुला के हुन्छ? M1 D1 H1 by W1 equals to M2 D2 H2 by के हुन्छ? W2 हुन्छ। एम भनेको के हो भन्दाखेरि म्यान अथवा काम गर्ने एजेन्ट हो, डी भनेको नम्बर अफ डेज हो, एच भनेको के हो त आवर्स पर डे हो, डब्लु भनेको वर्क डन हो है। यो डब्लु भनेको के हो त वर्क डन हो, ठिक छ, डब्लु भनेको वर्क डन हो। त्यसमा हेर्नुहोस् त पहिलो ग्रुपमा एक्सजना मेन छन्, यिनीहरूले एक्स डेमा के गरेका छन्, एक्स आवर्स पर डे काम गर्दै कति काम गरेका छन् त भन्दाखेरि कति काम गरेका छन्, एक्स युनिट काम गरेका छन् है, एक्स युनिट वर्क गरेका छन्। अब दोस्रो केसमा के छन्, वाइजना मेन छन्, यिनीहरूले के गरेका छन् त why days, हेर्नुहोस् त D2 भनेको why days काम गरेका छन्। हेर्नुहोस् त पर आवर कति काम गरेका छन्, हेर्नुहोस् त working Y hours per day, per day कति आवर काम गरेका छन् भन्दा why our काम गरेका छन्। यति गर्दाखेरि उनीहरूले के गरे त के युनिट काम सके भनेर भनेको छ। त्यसमा यो एक्सले यो एक्सलाई क्यान्सल गर्यो, क्रस प्रोडक्ट गर्दा के यता आयो, k equals to y cube upon के भयो, एक्स स्क्वायर भयो। यही हो, एक्स स्क्वायर माथि जाँदा पावर माइनस हुन्छ, why cube एक्सको पावर -2, यसको करेक्ट एन्सर हुन्छ why cube एक्सको power -2, correct answer D भयो। आइक्यूसँग बल्ल मेल खायो दिवस खत्रीजी, ल ठिक छ है। यो चाहिँ आइक्यू तयारी गर्दै गर्दा पनि तपाईँलाई काम लाग्ने क्वेसन थियो, ठिक छ। यो युनिटरी मेथडबाट राखिएको क्वेसन तपाईँको एनआरबीको प्रिटेस्टतिर पनि काम लाग्यो, आइक्यू तयारी गर्ने, यता नासु खरिदार सेक्सन अफिसर असै इन्सपेक्टर तयारी गर्ने साथीहरूलाई पनि काम लाग्यो, ठिक छ। ल यति फर्मुला, यो फर्मुला चाहिँ रामबाण फर्मुला हो, यसलाई सम्झिनु होला है त, यसलाई सम्झिनु होला। ल यो फर्मुला यसको डिटेलमा चाहिँ तपाईँले अझै बुझ्नका लागि तपाईँले यदि मेरो कैलाश ढकाल नामक युट्युब च्यानलमा जानुभयो भने त्यसमा टाइम एन्ड वर्कको भिडियो हेर्नुहोस्, त्यसमा तपाईँले यो कुरा अझै मजाले एक्सप्लेन गरेको भेट्नुहुन्छ है त डिटेलमा, ठिक छ। भयो साथीहरू, यो याद भयो? ल यसलाई पनि नोट डाउन गर्नुहोस् है, यसलाई पनि तपाईँहरूले नोट डाउन गर्नुहोला। ल त्यस पनि हेर्नुहोस् त, यदि A plus B equals to के छ 6750 छ एन्ड ए को भ्यालु यति छ भने बी को भ्यालु, म्याट्रिक्स बी को भ्यालु चाहियो। ल अब बी को भ्यालु चाहियो भने हेर्नुहोस् त, यदि तपाईँलाई म्याट्रिक्स बी को भ्यालु चाहियो भने त्यो उता जाँदाखेरि ए त के हुन्छ, माइनस ए हुन्छ। यो भनेको 6750बाट अब तपाईँले के घटाउनु पर्यो भन्दा म्याट्रिक्स एलाई घटाउनु पर्यो। यो भनेको 2 5 1 र -1। ल यो घटाउने, घटाउँदा के गर्ने, करेस्पोन्डिङ प्लेसका एलिमेन्टहरू एक आपसमा घटाउने। जस्तो यो प्लेसको यहीसँग 6 माइनस 2 भनेको 4 आयो, यो प्लेसको यहीसँग 7 माइनस 5 भनेको 2 आयो, यो प्लेसको यहाँ हेर्नुहोस् त 5 माइनस 1 भनेको कति आयो, 4 आयो, 0 माइनस माइनस 1 भनेको 1 आयो है। त्यसो भए यो म्याट्रिक्स बी के हुँदो रहेछ भन्दाखेरि तपाईँको 4 2 4 1 हुँदो रहेछ। 4 2 4 1 भनेको कहाँ छ, अप्सन डीमा छ। Your correct answer is option D. Is that clear? ल भन्नु साथीहरू, छिटो छिटो भनिहाल्नुहोस्, अप्सन डी क्लियर भयो। यो त एकदम सिम्पल क्वेसन थियो है, यो त एकदम सिम्पल थियो, पक्कै पनि साथीहरूले यसलाई चाहिँ सजिलैसँग मिलाउनु भयो होला भन्ने मलाई लाग्छ है। पक्कै पनि यो चाहिँ तपाईँलाई गाह्रो भएन जस्तो मलाई लाग्छ, किनभने यो एकदम सिम्पल क्वेसन थियो है त। ल अब हेर्नुहोस्, अब यो कोरिलेसन र रिग्रेसन है, तपाईँको कोरिलेसन र रिग्रेसनबाट पनि क्वेसन सोध्छ एनआरबी अफिसरलाई। यो कोरिलेसन र रिग्रेसन टपिकको क्वेसन हो। If the correlation coefficient between x and y है, correlation coefficient between x and y भनेको आरएक्सवाईले दिन्छ है त। यो भनेको के हो त भन्दाखेरि आरएक्सवाई हो, यो भ्यालु दिएको छ है। कोरिलेसन कोएफिसिएन्ट बिट्विन के त x and y 0.5 and the regression coefficient of y and x भनेको बिवाई अफ एक्स हो, ठिक छ, बिवाई अफ एक्स हो, ठिक छ। Then regression coefficient of x and y, हेर्नुहोस् अब तपाईँले एउटा रिलेसन सम्झिनुपर्छ। हेर्नुहोस् त कोरिलेसन कोएफिसिएन्ट है, कार्ल पियर्सन कोरिलेसन कोएफिसिएन्टको स्क्वायर भनेको regression coefficient of y on x र regression coefficient of x on y को प्रोडक्टको, हेर्नुहोस् त यो प्रोडक्ट भनेको के हुन्छ, कार्ल पियर्सन कोएफिसिएन्ट अफ कोरिलेसनको स्क्वायरसँग के हुन्छ, इक्वल हुन्छ, ठिक छ। यसको लागि त बिबिएस फर्स्ट इयरको स्ट्याट बुक हेरे त भइगयो नि भन्न छ भगीरथी अस्थिजीले, एक्ज्याक्टली त्यो हेऱ्यो भने यसका लागि हुन्छ है। ल त्यसमा नै हेर्नुहोस्, अब कार्ल पियर्सन नभने पनि यो कोरिलेसन कोएफिसिएन्ट भनेको कार्ल पियर्सन कोरिलेसन कोएफिसिएन्ट यो तपाईँको 0.5 दिएको छ भनेदेखि 0.5 को square equals to regression coefficient of y on x तपाईँलाई कति दिएको छ, 0.5 दिएको छ। अनि regression coefficient of x on y भनेको बिएक्सवाई, यसको भ्यालु निकाल्नु छ। 0.5 ले स्क्वायरलाई काट्यो, so bx of y, regression coefficient of x on y यो भनेको 0 पोइन्ट के हुन्छ, 5 हुन्छ। तपाईँहरूको करेक्ट एन्सर यसको के भयो भन्दाखेरि के भयो त भन्दाखेरि 0.5 भयो। के बुझ्नुहोस् भने रिग्रेसन लाइन हुन्छन् दुई तरिकाका है, अलिकति नोटको लागि लेख्नुहोस्। Regression lines are of two types है, एउटा के हो भन्दा regression line of y on के हुन्छ? एक्स हुन्छ। अर्को भनेको regression line of x on के हुन्छ? एक्स अन के हुन्छ? वाई हुन्छ। अब regression line of y on x भनेको यसलाई कसरी लेखिन्छ? Y equals to a plus y on x भनेपछि बी, हेर्नुहोस् त बी, अनि यो के लेख्नु पर्यो? वाइएक्स लेख्नु पर्यो। वाई अन एक्स भनेपछि पहिला वाई अनि एक्स हो नि, ए प्लस के भयो त? बीवाइएक्स, ठिक छ। ए प्लस बीवाइएक्स इन्टु के लेख्नु पर्यो तपाईँले? एक्स लेख्नु पर्यो, ठिक छ। यो के हो त? रिग्रेसन इक्वेसन है। Regression equation of y on के हो त? एक्स हो, ठिक छ। अब regression equation of x on y भन्यो भने चाहिँ के हुन्छ? X equals to a plus x on y भनेपछि बी के भयो त? एक्स why into के हुन्छ? वाई हुन्छ है। यो के हो त? बीवाइएक्स भनेको के हो त? Regression coefficient of y on के हो त? एक्स हो। यो भनेको के हो त? Regression coefficient of x on के हो त? वाई हो, ठिक छ। ल ए भनेको कन्स्ट्यान्ट हो है, यसमा ए भनेको के हो त? कन्स्ट्यान्ट हो, ठिक छ, भयो। ल यति कुरा याद गर्नु। अब भन्छु भोलिका दिनमा पनि यो के त कोरिलेसन रिग्रेसन रिलेटेड क्वेसनहरू राखेर यसको बारेमा थप अझै म डिटेलमा तपाईँहरूलाई भन्ने नै छु। यति कुरा चाहिँ अहिलेलाई नोट डाउन गरिराख्नुहोस् है। फर the moment यति कुरा चाहिँ तपाईँले के गरिराख्नुहोस्, नोट डाउन गरिराख्नुहोस्, ठिक छ। ल अब यो भनेको बीवाइएक्स र बीएक्सवाई चाहिँ यो लाइनहरूको स्लोप हो है। Y equal to mx plus c अथवा x equal to my plus c जस्तो छ नि त होइन। ल त्यसो भने हेर्नुहोस्, what is the difference between 0.9 को बार एन्ड 0.9 भनेर भनेको छ। ल अब हेर्नुहोस् 0.9 को बार छ। ल क्लासमा मैले पढाएको छु साथीहरू, एनआरबी अफिसर तयारी गर्ने साथीहरूलाई मैले क्लासमा पढाएको छु यस्तो कन्सेप्ट त। अब यहाँ 0.9 को बार, अब के बुझ्नु भने यो बार हटाउनु पर्यो भने के गर्ने, 0 पोइन्ट छ भने 0मा प्लस गर्नु, के को माथि बार छ, 9 को माथि बार छ, कतिवटा अङ्कको माथि बार छ, एउटा अङ्कको माथि भनिसकेपछि अब जतिवटा अङ्कको माथि बार छ त्यतिवटा 9ले के गर्ने हो, डिभाइड गर्ने हो। यो भनेको 1 हो। त्यसो भने अब 1बाट के घटाउनु पर्यो, 0.9 घटाउनु पर्यो, यो भनेको 0 पोइन्ट के हुन्छ, 1 हुन्छ। ल यसका लागि अब थप बुझ्नुहोस् तपाईँले, जस्तो 0.12 को बार है, 0.12 को बार भनेको के, 0 प्लस यो हेर्नुहोस् त, यो बार हटाउन 1 2, हेर्नुहोस् त 1 2 के गर्ने, दुईटा अङ्कको माथि बार छ भने दुईटा 9ले के गरिदिने, डिभाइड गरिदिने है, दुईटा 9ले डिभाइड गरिदिने। त्यसै गरी 0.236 को माथि बार छ भने अब यो बार हटाउन के गर्ने, 0 पोइन्ट छ भने चाहिँ 0मा प्लस गर्ने पोइन्टको ठाउँमा 2 3 6 जस्ताको तस्तै लेख्ने, कतिवटा डिजिट एउटा दुईटा तिनवटा डिजिट छन् भने तिनवटा 9ले के गर्ने त, डिभाइड गर्ने। यो भनेको 236 का मुनि के हुन्छ, 999 हुन्छ। त्यही भएर 0.99 को माथि बार भएकोले गर्दा 0 प्लस 9 बार हटाउन के गर्नु पर्यो, एउटा डिजिट छ एउटा 9ले डिभाइड गर्नु पर्यो। यो रुल पनि तपाईँले के गर्ने, याद गर्ने है। ठिक छ साथीहरू, भयो है। ल यो पनि पक्कै तपाईँहरूले बुझ्नु भएको छ साथीहरू, यसको एन्सर 0.1 आइक्यूमा पनि काम लाग्ने कुरा हो है। ल ल दिपेन्द्र पौडेलजी क्लासमै पढाएको होइन, आज मात्रै पढाएको होइन मैले क्लासमा यो कन्सेप्ट कि हिजो पढाएको? हामीले एनआरबीको रेगुलर क्लासमा कहिले पढेको दिपेन्द्र पौडेलजी भन्नुहोस् त। ल अब what is the square root of 9 plus 2 root 14 भनेर भनेको छ। ल अब कतिपयलाई स्क्वायर रुट निकाल्न बिर्स्यो, मैले के गर्ने भन्ने लाग्ला। ल राम्रोसँग हेर्नु है, यहाँ कसरी चाहिँ एन्सर निकाल्ने त भन्दा 9 प्लस 2 रुट 14 छ। अब यसरी बुझ्नुहोस्, a square plus 2ab plus b square भनेको के हो त, ए प्लस बी को होल स्क्वायर हो है, ए प्लस बी को होल स्क्वायर हो। यहाँ 2 छ, हेर्नुहोस् त यहाँ 2 छ भने यो रुट 14लाई के गर्नुहोस्, ए र बी को रूपमा टुक्र्याउँदाखेरि 14 भनेको त 2 इन्टु 7 हुन्छ। त्यसो भने यसलाई हामीले 2 इन्टु के लेख्न मिल्छ, रुट 2 इन्टु रुट 7 लेख्न मिल्छ। अब ए रुट 2 रहेछ, बी भनेको रुट 7 रहेछ भनेपछि यो 9लाई अब हामी के लेख्न सक्छौँ, रुट 2 को स्क्वायर प्लस के त, अब रुट 7 को स्क्वायर लेख्यो भने रुट 2 को स्क्वायर 2, रुट 7 को स्क्वायर 7 भयो। भनेपछि अब a square plus 2ab plus b square जस्तै भयो, यो भनेको रुट 2 प्लस रुट 7 को के भयो, होल स्क्वायर भयो।
अब यसको स्क्वायर रुट निकाल्नु भनेको छ, भन्नुको मतलब यसलाई के हाल्नु पर्यो, रुट हाल्नु पर्यो। स्क्वायरले रुटलाई क्यान्सल गर्छ भनेपछि तपाईँको एन्सर के हुन्छ यसको √2 प्लस √7 हुन्छ है। √2 प्लस √7 हुन्छ, जुन कहाँ छ भन्दाखेरि अप्सन सीमा छ। करेक्ट एन्सर अप्सन सी भयो। ठिक छ ल, आज मात्रै पढेको हो नि त दिपेन्द्रजी, आज मात्रै पढेको हामीले यो कन्सेप्ट क्लासमा। ल अब हेर्नुहोस्, अब कतिलाई यो गर्न आएन भने के गर्ने? ल हेर्नुहोस्, यसको पनि ट्रिक छ। ल अब म ट्रिक सिकाउँछु, हेर्नुहोस् है। यो यति पनि गर्न आएन भने के गर्ने त? जस्तो हेर्नुहोस्, 2 को स्क्वायर भनेको 4 हुन्छ भने 4 को स्क्वायर रुट भनेको के हुन्छ? 2 हुन्छ। 3 को स्क्वायर भनेको 9 हुन्छ भने 9 को स्क्वायर रुट भनेको 3 हुन्छ। भनेपछि हेर्नुहोस् त, √4 भनेको 2 हो भने यो 2लाई स्क्वायर गर्दा के आउनु पर्यो? 4 आउनु पर्यो। √9 भनेको 3 हो भने 3लाई स्क्वायर गर्दा 9 आउनु पर्यो। त्यसो भए अब एक्ज्याक्ट स्क्वायर रुट निकाल्न आएन भने कुन चाहिँ अप्सनलाई स्क्वायरिङ गर्दा यति आउँछ त्यो एन्सर निकालिदिनुहोस् न, सकिहाल्यो त है। कुन चाहिँ अप्सनलाई स्क्वायर गर्दा 9 प्लस 2 √14 आउँछ त्यो निकालिदिनुहोस्। ल अब हरेक अप्सनलाई स्क्वायरिङ गर्नु पर्यो। अब हेर्नुहोस् त, 2 यो √14 भनेको त √2 इन्टु √7 नै हो नि, भनेपछि ए र बीको ठाउँमा त √2 र √7 आउनै पर्छ भन्ने कुरा यत्तिकै पनि थाहा भएको छ। एन्सर यो भइहाल्यो। अथवा स्क्वायरिङ गर्नुहोस्, ए स्क्वायर भनेको हेर्नुहोस् त, अब यसको 2ab निकाल्नु पर्दा ए स्क्वायर भनेको 1 प्लस बी स्क्वायर भनेको 2 स्क्वायर 4 इन्टु 2 भनेको 8 9 त आयो। तर 2ab गर्दाखेरि के आयो भन्नुहोस् त? 2ab गर्दाखेरि 2 इन्टु 2 √2 आयो कि आएन? हो, 2 इन्टु 2 √2 भनेको 4 √2 आयो। 2 √14 आयो त आएन, अगाडि 9 आए पनि 2 √14 आएन, यो एन्सर भयो। यसलाई स्क्वायरिङ गर्नुहोस् त, √3 को स्क्वायर भनेको 3, √6 को स्क्वायर भनेको 6। अब 2ab भनेको 2 इन्टु √3 इन्टु √6 भनेको √18 हुन्छ। 9 प्लस 2 √14 आउनु पर्ने, 2 √18 आयो भने यो पनि मिल्यो त मिलेन। त्यसमा यसलाई स्क्वायरिङ गर्नुहोस्, √2 को स्क्वायर भनेको 2, √7 को स्क्वायर भनेको 7, a plus b whole square भनेको a square plus b square plus 2ab हो। 2 इन्टु √2 इन्टु √7 भनेको √14 भयो कि भएन? ल भनेपछि 2 प्लस 7 9 प्लस √14 यसलाई स्क्वायरिङ गर्दा आयो, बिल्कुल आयो। भनेपछि एन्सर के भयो? अप्सन सी भयो। ठिक छ, भयो, बुझ्नुभयो कि बुझ्नु भएन? भनेपछि अब जस्तो सुकै हेर्नुहोस्, जहाँसुकै पनि तपाईँलाई स्क्वायर रुट निकाल्नु भन्यो भने ठ्याक्कै स्क्वायर रुट निकाल्न आएन भने जुन चाहिँ अप्सनलाई स्क्वायरिङ गर्दाखेरि त्यो नम्बरसँग इक्वल आउँछ, त्यही अप्सन चाहिँ के हो त? गिभन नम्बरको स्क्वायर रुट हो भनेर बुझ्दा हुन्छ है। ठिक छ, ल यो पनि तपाईँहरूले बुझ्नुभयो। यो चाहिँ एक्सपोनेन्ट एन्ड रुट भन्ने टपिक छ एनआरबी अफिसरको सिलेबसमा, त्यो सिलेबस त्यो टपिकबाट मैले राखेको क्वेसन हो है त। ल अब हेर्नुहोस्, x equals to √2, y equals to cubic root 3 र z equals to के त 6 root of 6, then which of the following is correct? Comparison गर्नु पर्यो। ल अब हेर्नुहोस् त, x equals to √2 छ, √2 भनेको 2 को पावर के हो? 1/2 हो √2 भनेको। y भनेको क्युबिक रुट 3 छ, सो y भनेको के हो त भन्दा तपाईँको 3 को पावर 1 बाई कति हो? 3 हो। z भनेको 6 रुट अफ 6 छ, अर्थात् z भनेको 6 को पावर के हो? 1/6 आयो। ल अब फ्र्याक्सनमा के आयो नम्बरहरू हेर्नुहोस् त, सरी पावरमा फ्र्याक्सनहरू केमा आयो त भन्दाखेरि यदि हेर्नुहोस् त पावरमा भएको नम्बरहरू यदि फ्र्याक्सनमा आयो भने डेनोमिनेटर, यो फ्र्याक्सनको डेनोमिनेटरमा भएका नम्बरहरू 2 3 र 6 को एलसिएमले सबैलाई मल्टिप्लाई गर्ने भनेको छु मैले। 2 3 र 6 को एलसिएम 6 हुन्छ भने चाहिँ यसलाई पनि 6 ले मल्टिप्लाई गर्ने, यसलाई पनि 6 ले मल्टिप्लाई गर्ने, यसलाई पनि 6 ले मल्टिप्लाई गर्ने। यति गर्दा 2 3 जा 6, 2 को पावर 3 बाँकी रह्यो, 3 2 जा 6, 3 को पावर 2 भयो, यो 6 6 काट्यो, यहाँ 6 को पावर 1 बाँकी रह्यो। भनेपछि 2 क्युब भनेको 8, 3 स्क्वायर भनेको 9, 6 को पावर 1 भनेको 6 भयो। भनेपछि के भयो त? सबैभन्दा सानो 6, 6 is less than 8, 8 is less than के भयो? 9 भयो। 6 भनेको के हो त भन्दा तपाईँको हेर्नुहोस् त, 6 भनेको त के को भ्यालु हो? यो जेडको भ्यालु हो कि होइन? 6 भनेको जेडको भ्यालु लेस देन, 8 भनेको एक्सको भ्यालु लेस देन, 9 भनेको वाइको value. So z less than x less than y हुनु पर्यो। Z less than x less than y भनेको कुन हो त? अप्सन बी हो। Your correct answer is option B. Is that clear? ल भन्नुहोस्। ल दिपेन्द्र प्रसादको एन्सर आइसकेको थियो, दिवस खत्रीको आइसकेको थियो, ठकुरी रबिनको पनि आइसकेको थियो है। ठिक छ साथीहरू, भयो? बुझ्नुभयो कि बुझ्नु भएन यो पनि ल फटाफट भनिहाल्नुहोस्। बुझ्नुभयो? क्लियर छ कि छैन? खोइ त भनिहाल्नुहोस्, च्याटमा लेखिहाल्नुहोस् साथीहरू। एभ्रीबडी क्लियर छ? अनि खोइ सेयर भएन है साथीहरू, अलिक व्यापक सेयर गरौँ त। ब्याङ्किङ तयारी सम्बन्धी ग्रुपहरूमा के गरिदिनुहोस्, म्याक्सिमम सेयर गरिदिनुहोस्, आफ्नो वालमा पनि तपाईँले सेयर गरेर राख्नुहोस् है। ल दिपेन्द्र पौडेलजी क्लियर हुनुहुन्छ है।
अरू साथीहरू भन्नुहोस्, दिपेन्द्र सन्ज्यालजी क्लियर हुनुहुन्छ? ल ठकुरी रबिनले सजिलो छ भन्नुभएको छ। ल मनिष कुमार यादवजी पनि क्लियर हुनुहुन्छ। ल अब हेर्नुहोस्, A's salary was increased by 40% and then decreased by 20%. On the whole, A's salary is increased by कति भन्छ। ल एको स्यालेरी सपोज तपाईँले 100 मान्नुभयो भने, 100 मान्नु भने पहिला यो 100 के भयो त भन्दा 40%ले इन्क्रिज हुँदा यसैको 140% भनेको यसैको 140% बराबर भयो। फेरि अब यो 20%ले डिक्रिज हुँदा यसैको के भयो त 80%सँग के भयो, इक्वल भयो। त्यस पनि हेर्नुहोस्, यो 100 र यो 100 काटियो, यो दुईटा जिरो र यो दुईटा जिरो काटियो, यो 100 के त क्रस मल्टिप्लाई भएर यहाँ आयो। 14 8 जा कति भयो त अब भन्दा 8 चौको हेर्नुहोस् त 14 चौको 56को डबल 112 भयो। भनेपछि पहिला स्यालेरी 100 थियो भने अब 112 भयो। स्यालेरी कतिले बढ्यो, 12ले बढ्यो। 12 केमा बढेको, 100मा। जुन चेन्ज 100मा आउँछ त्यो नै पर्सेन्टेज चेन्ज हो। भनेपछि पहिला 40%ले बढेर पछि 20%ले घट्दा एग्रिगेटमा चाहिँ उसको स्यालेरी के हुँदो रहेछ भन्दाखेरि 12%ले के हुँदो रहेछ, इन्क्रिज हुँदो रहेछ भनेर हामी भन्न सक्छौँ। तपाईँहरूको सही उत्तर के भयो भन्दाखेरि अप्सन डी भयो है त साथीहरू। ठिक छ, भयो? बुझ्नुभयो कि बुझ्नु भएन? ल फटाफट भन्नु साथीहरू, बुझ्नुभयो या बुझ्नु भएन? ल फटाफट भनिहाल्नुहोस्। बुझ्नुभयो? क्लियर छ है? ल साथीहरूलाई पक्कै पनि यो क्लियर छ। ल अब यो प्रोभाबिलिटी छ है, तपाईँको के छ त भन्दाखेरि प्रोभाबिलिटी भनेर पनि टपिक छ एनआरबी अफिसरको सिलेबसमा। हेर्नुहोस् त, A man and his wife appear in an interview for two vacancies in the same post. Same post को दुईटा भ्याकेन्सीमा चाहिँ के गरे, हस्बेन्ड र वाइफले चाहिँ के गरे, एप्लाई गरे। The probability है, अब हेर्नुहोस् त, the probability of husband selection है, the probability of husband selection is 1/7 and the probability of wife selection is के त 1/5. What is the probability that only one of them is selected भनेर भन्छ। ल अब दुईजना मध्ये एकजना मात्रै सेलेक्ट हुने प्रोभाबिलिटी के होला हेर्नुहोस्। Probability of husband to be selected is 1/7 अनि probability for wife to be selected is कति 1 बाई कति त 5। ल अब probability of only one selected के हुन्छ हेर्नु है। Probability of only one selected भनेको के हुन्छ हेर्नुहोस् त। प्रोभाबिलिटी तपाईँको हस्बेन्ड सेलेक्ट हुन्छ एन्ड के हुन्छ, वाइफ चाहिँ सेलेक्ट हुँदैन। यो अर के हुन्छ, प्रोभाबिलिटी वाइफ चाहिँ सेलेक्ट हुँदा है, वाइफ चाहिँ सेलेक्ट हुँदा एन्ड भनेको इन्टरसेक्सन के हुनु भएन, हस्बेन्ड चाहिँ सेलेक्ट हुनु भएन। यो भनेको एकजना मात्रै सेलेक्सन भयो कि भएन हेर्नुहोस् त। हेर्नुहोस्, प्रोभाबिलिटी हस्बेन्ड सेलेक्ट हुँदा एकजना मात्रै सेलेक्सन हुनु भनेको हस्बेन्ड सेलेक्सन हुँदा वाइफ सेलेक्सन हुनु भएन, अर के हुनु पर्यो त, वाइफ सेलेक्सन हुँदा हस्बेन्ड सेलेक्सन हुनु भएन। त्यस भए अब यो भनेको के हुन्छ भन्दा प्रोभाबिलिटी अफ हस्बेन्डको सेलेक्सन इन्टु प्रोभाबिलिटी अफ के हो, नट के र त wife not being selected, or भनेको plus probability of wife being selected into के हुन्छ, probability of husband not selected हुन्छ। ल अब टोटल प्रोभाबिलिटी त 1 हो। हस्बेन्डको सेलेक्सनको प्रोभाबिलिटी 1/7 छ भने वाइफको सेलेक्सनको प्रोभाबिलिटी 1/5 छ भने not selected हुने प्रोभाबिलिटी 1 माइनस 1/5 भनेको 4 बाई कति भयो, 5 भयो। प्लस वाइफ सेलेक्टेड हुने प्रोभाबिलिटी 1/5 छ, हस्बेन्ड सेलेक्ट नहुने प्रोभाबिलिटी भनेको 1 माइनस 1/7 भनेको 6/7 भयो। 5 7 35, 4 प्लस 6 भनेको 10 बाई कति भयो, 35 भयो। 5ले काट्यो 2 टाइम्स, 5ले काट्यो 7 times. So probability that only one is selected is कति भन्दाखेरि तपाईँको 2/7 भयो है। Probability that only one is selected is कति भयो त भन्दाखेरि साथीहरू 2/7 भयो। ठिक छ, बुझ्नुभयो कि बुझ्नु भएन? ल भन्नुहोस् साथीहरू, बुझ्नु भएको छ? क्लियर छ साथीहरू? ल हेर्नुहोस् त, probability only one of them is selected भन्नुको मतलब हस्बेन्ड सेलेक्ट हुनु पर्यो एन्ड वाइफ सेलेक्ट हुनु भएन, अर प्रोभाबिलिटी वाइफ सेलेक्ट हुनु पर्यो एन्ड हस्बेन्ड सेलेक्ट हुनु भएन। ठिक छ, त्यसो हुँदै गर्दा तपाईँको एन्सर के भयो यसको भन्दा 2/7 हुन्छ। करेक्ट एन्सर अप्सन ए रहेछ। ल अब हेर्नुहोस्, A is to B equals to 2 is to 3, B is to C equals to 5 is to 7, C is to D equals to 3 is to 10 भयो। A is to D निकाल्नु भनेको छ है। ठिक छ, A is to D निकाल्नु भनेको छ। ठिक छ, ल अब साथीहरू यो भिडियो चाहिँ भोलि मेरो कैलाश ढकाल नामक युट्युब च्यानलमा आउँछ, त्यहाँ गएर हेर्नु होला है त। प्रोबेबिलिटीका अरू क्वेसन भोलि भोलिका दिनमा पनि ल्याउँछु, त्यति बेला थप बुझ्न तपाईँहरूलाई सहायता हुन्छ है। ल अब हेर्नुहोस्, यस्तो टाइपको क्वेसन करिब करिब हुबहु यो नभए नि यस्तो ट्रिक मैले क्लासमा सिकाइसकेको छु है, एनआरबी अफिसरको रेगुलर क्लासमा सिकाइसकेको छु। हेर्नुहोस् त, रेसियो के को चाहियो, फर्स्ट र लास्टको चाहियो भने हेर्नुहोस् त, यहाँ गिभन रेसियोहरूमध्ये फर्स्ट र लास्टको रेसियो चाहियो भने के गर्ने त? हेर्नुहोस् त, ए बाई डी चाहियो भने पहिला ए बाई बी, हेर्नुहोस् त, ए बाई बी इन्टु के गर्नु, B by C into C by D गर्दा हुन्छ कि हुँदैन? किन यसो गर्दा हुन्छ भन्दाखेरि हेर्नुहोस् त, किन यसो गर्दा ए बाई डी आउँछ भन्दा यो बी र बी काटिहाल्छ, सी र सी काटिहाल्छ, ए बाई डी आउँछ कि आउँदैन? आउँछ। भनेपछि ए बाई बी भनेको कति भयो? 2/3 भयो, इन्टु बी बाई सी भनेको कति भयो? 5/7 भयो, इन्टु सी बाई डी भनेको कति भयो? 3 बाई कति भयो त? 10 भयो। ल काटकुट पार्नुहोस् त, अब काटकुट पार्नु, 3 र 3 काट्यो, 2 पञ्चे 10 र 10 काट्यो, सो 1/7 आयो, अर्थात् यो भनेको 1:7 हुन्छ। सो ए र डी को रेसियो भनेको 1:7 हुन्छ। यो रेसियो एन्ड प्रोपोर्सन भन्ने टपिक छ नि एनआरबी अफिसरको सिलेबसमा, त्यो टपिकबाट हो है त यो क्वेसन। ठिक छ साथीहरू, भयो यो क्लियर भयो कि भएन साथीहरू? ल भन्नुहोस् त, क्लियर भयो भनिहाल्नुहोस्, क्लियर छ? ल छिटो भन्नुहोस्। अब यस्तो टाइप क्वेसन मैले क्लासमा तपाईँहरूलाई सिकाइसकेको छु है साथीहरू, मैले हाम्रो रेगुलर क्लासमा तपाईँहरूलाई सिकाइसकेको छु है। ल अर्को जाउँ। अब यो तपाईँको इनइक्वालिटिज भनेर पनि के छ त टपिक छ है, एनआरबी अफिसरको सिलेबसमा इनइक्वालिटिज भन्ने टपिक छ, त्यही टपिकबाट हो यो क्वेसन। यदि 2x minus 3y चाहिँ लेस देन 7 छ एन्ड x plus 6y चाहिँ लेस देन 11 छ भने which of the following is correct? अब इनइक्वालिटीलाई, दुईटा इनइक्वालिटीका इक्वेसनलाई अथवा दुईटा इनइक्वेसनलाई हामीले इक्वेसनकै जसरी जोड्न घटाउन मिल्छ। जस्तो अब हेर्नुहोस् त, यो दुईटालाई तपाईँले जोड्नुभयो भने 2x plus x भनेको 3x minus 3y plus 6y भनेको के भयो? 3y, 3x plus 3y दुइटैमा less than sign छ, लेस देन के भयो? 7 प्लस 11 भनेको के भयो? 18 भयो। अब बोथ साइडमा के गर्न मिल्छ? सेम नम्बरले मल्टिप्लाई पनि गर्न मिल्छ, डिभाइड पनि गर्न मिल्छ आवश्यकता अनुसार। भनेपछि म 3ले बोथ साइडमा डिभाइड गर्छु भने अब सेपरेट गर्दा x plus y is less than के भन्न मिल्छ त? X plus y is less than 6 भनेर भन्न मिल्छ। त्यसमा यदि 2x minus 3y less than 7 छ अनि x plus 6y चाहिँ लेस देन 11 छ भने कुन चाहिँ करेक्ट हुन्छ भन्दा x plus y is less than 6 चाहिँ तपाईँको करेक्ट हुन्छ। ठिक छ, भयो साथीहरू, यो बुझ्नुभयो कि बुझ्नु भएन? ल भन्नुहोस्, बुझ्नुभयो? ल दुईटा इनिक्वेसन तपाईँलाई दिएको छ, यसको आधारमा कुन चाहिँ करेक्ट भनेर सोधेको छ। ल अब सेटको क्वेसन आयो, हेर्नुहोस् त। If two sets A and B have 2n and 4n elements respectively, set A को 2n element छ भन्नुको मतलब number of elements in A, cardinality of A भनेको 2n भयो, number of elements in set B अथवा कार्डिनलिटी अफ B भनेको 4n भयो। ल अब यदि सेट A मा 2n element छ, सेट B मा 4n element छ, जहाँ n चाहिँ नेचुरल नम्बर हो भने what can be the minimum number of elements in A union B? ल N A union B को फर्मुला के हो भन्नुहोस् त। N A union B भनेको सेटमा के हो त? NA plus NB, हेर्नुहोस् त, NA plus NB minus N के हो त? A intersection B हो कि होइन भन्नुहोस् त मलाई। NA plus NB minus NA intersection B हो। त्यसो भने अब हेर्नुहोस्, तपाईँलाई के चाहिएको छ? NA union B minimum चाहिएको छ। अब यो मिनिमम हुनका लागि के हुनुपर्छ भन्दा यहाँबाट घट्ने कुरा, यो NA plus NB त 2n र 4n जोडेर आउने भ्यालु भयो। अब यो मिनिमम हुनका लागि NA intersection B के हुनुपर्छ? म्याक्सिमम हुनुपर्छ कि पर्दैन भन्नुहोस् त? पर्छ। हेर्नुहोस् त, यो NA union B minimum हुनका लागि NA intersection B maximum हुनुपर्छ। अब ए र बी को इन्टरसेक्सन म्याक्सिमम कति बेला हुन्छ? जति बेला सेट ए चाहिँ कम्प्लिटली के हुन्छ, यो चाहिँ सबसेट अफ बी हुन्छ, त्यति बेला के हुन्छ भन्दाखेरि के हुन्छ? ए इन्टरसेक्सन बी म्याक्सिमम हुन्छ। त्यसो भने NA भनेको तपाईँको 2n भयो, NB भनेको 4n भयो, minus NA intersection B maximum हुन त ए त बी को सबसेट हुनुपर्छ, अथवा ए र बी को इन्टरसेक्सनमा कतिवटा एलिमेन्ट पर्यो त? 2n वटा एलिमेन्ट पर्यो। त्यस पनि अब काटकुट पार्नु, 2n र माइनस 2n cancel हुन्छ, यति गर्दा तपाईँको के आउँछ? 4n आउँछ। भनेपछि minimum number of elements in A union B के हुन्छ भन्दाखेरि साथीहरू तपाईँहरूको भइहाल्नुहुन्छ। एकदम ट्रिकी क्वेसन हो है साथीहरू, एकदम राम्रो क्वेसन हो। बुझ्नुभयो कि बुझ्नु भएन? ल तपाईँहरूले भन्नुहोस् मलाई है, बुझ्नुभयो या बुझ्नु भएन साथीहरू? ल फटाफट भन्नुहोस्। बुझ्नु भएको छ, क्लियर छ कि छैन? ल छिटो भनिहाल्ने है, छिटो भनिहाल्ने, फटाफट भन्ने साथीहरू। क्लियर हुनुभयो? ए युनियन बी मिनिमम हुनको लागि ए इन्टरसेक्सन बी के हुनु पर्यो तपाईँको? म्याक्सिमम हुनु पर्यो है। ल यसरी चाहिँ हामीले सल्भ गऱ्यौँ है त। ल अब लाइन्स एन्ड एङ्गल्स, एनआरबी अफिसरको सिलेबसमा एउटा लाइन्स एन्ड एङ्गल्स भन्ने टपिक छ, त्यसबाट यो क्वेसन राखिएको छ। In the figure given above AB is parallel to LM भनेको छ। एबी के छ त भन्दाखेरि एलएम सँग के छ? प्यारलल छ। What is the angle A equal to भनेको छ। ल यो एङ्गल ए को भ्यालु तपाईँले निकाल्नु पर्यो। ल कति हुन्छ यसको भन्नुहोस् त, कति हुन्छ? निकाल्नुहोस् एन्सर, कति हुन्छ? ल अब यसको एन्सर निकाल्न यहाँ कन्स्ट्रक्सन गर्ने, यो दुइटैसँग प्यारलल हुने एउटा लाइन खिच्नुहोस् त। यो ट्याक्कै यो इन्टरसेक्सनबाट पोइन्टबाट पास हुने के त, यो एबीसँग पनि एलएमसँग पनि प्यारलल हुने लाइन खिच्नुहोस्। त्यो लाइन खिच्नुभयो भने अब हेर्नुहोस् त, यो एङ्गल बी हो भने यो के हो? अल्टरनेट एङ्गल हो कि होइन त्यसको? हेर्नुहोस् त, यो एङ्गल पनि के हुन्छ? बी हुन्छ। यो एङ्गल सी भयो भने यो एङ्गल पनि तपाईँको के हुन्छ त? सी हुन्छ कि हुन्न भन्नुहोस् त? यो एङ्गल पनि सी हुन्छ। के हो रिलेसन? अल्टरनेट एङ्गल हो कि होइन? हो। त्यस पनि अब हेर्नुहोस्, अब यहाँ त कम्प्लिट सर्कल बनेको छ। कम्प्लिट सर्कल भनेको त के हो? 360 डिग्री अथवा 2 पाई हो कि होइन? भनिसकेपछि A plus B plus C गर्दा के आउनु पर्यो? कम्प्लिट सर्कल 2 इन्टु पाई हुनु पर्यो। ए को भ्यालु चाहियो, ए को भ्यालु भनेको 2 पाई, अब यो बी उता जाँदा माइनस बी, सी उता जाँदा माइनस सी, भनेपछि ए को value 2 pi minus B minus C भयो। 2 पाई माइनस बी माइनस सी भनेको अप्सन सी भयो। ठिक छ, बुझ्नुभयो कि बुझ्नु भएन साथीहरू? ल भन्नुहोस्, बुझ्नुभयो? क्लियर भयो कि भएन? ल फटाफट च्याटमा लेख्नुहोस्, एभ्रीबडी लेखिहाल्नुहोस् त साथीहरू। क्लियर छ? छिटो भनिहाल्नुहोस्, च्याटमा लेख्नुहोस्। क्लियर छ है? ल छिटो छिटो भनिहाल्नुहोस्, क्लियर छ? ल साथीहरू, एनआरबी अफिसरको तपाईँको मोडल सेट प्रिटेस्टको बेसिक म्याथमेटिक्स एन्ड स्ट्याटिस्टिक्सको पहिलो मोडल सेट मैले राखेँ र तपाईँलाई के कस्तो लाग्यो त साथीहरू आजको सेट? तपाईँले मलाई एकदम जेन्युनली कमेन्टमा लेखिदिनुहोस् त। र तपाईँलाई भोलिका दिनमा यो टाइपको सेटको आवश्यकता छ भनेदेखि चाहिँ ओके भनेर कमेन्ट गर्नुहोस् त, जेन्युनली भन्नुहोस्। आजको फिडब्याकले केही न केही एनआरबी अफिसर तयारी गर्ने साथीहरूलाई नेपाल राष्ट्र ब्याङ्कको अफिसर लेभलको प्रिटेस्टमा जुन तपाईँको बेसिक म्याथमेटिक्स एन्ड स्ट्याटिस्टिक्स भन्ने चाहिँ एउटा सब्जेक्ट छ जसबाट 20 नम्बरको क्वेसन आउँछ है। अब तपाईँलाई यसमा के कतिको हेल्प मिल्यो एकदम इमान्दार भएर भन्नुहोस् त। ल दिपेन्द्रजीलाई एमेजिङ भन्नुभएको छ, एरियाजीले ओके ओके यस्तो चाहिन्छ भन्नुभएको छ। 17 नम्बर हेर्नुपर्ने भयो भन्नुभयो दिपेन्द्र पौडेलजीले। ल ठिक छ म हेरिदिन्छु। ओजन बाबुले बवाल भन्नुभएको छ, खतरा लाग्यो मनिष कुमारजीलाई। सुदीप घिमिरे ल भन्नुहोस् त। दिवस खत्रीजी यो सेट आइक्यू भन्दा यस्तो रमाइलो लाग्यो मलाई त, यही ठिक छ भन्नुभएको छ। ल कतिको हेर्नु पर्यो? 15को हेर्नु पर्यो दिपेन्द्रजी कि कतिको भन्नुभएको दिपेन्द्रजीले? ल राम्रो लाग्यो भने भोलिका दिनमा यस्ता फिडब्याक फेरि ल्याउनेछु है। ल जीवन अग्रवालले आउटस्ट्यान्डिङ भन्नुभएको छ। ल साथीहरू अब के गर्नु होला भने है, अब तपाईँलाई मेरो समय मिल्ने बित्तिकै म मेरो यसै पेजबाट कैलाश ढकाल अल्टिमेट आइक्यू भन्ने फेसबुक पेजबाट क्वेसन पोस्ट गर्छु, ठिक छ। Kailash Dhakal ultimate IQ Facebook पेजबाट question post गर्छु। यो क्वेसन पोस्ट गर्ने बित्तिकै तपाईँले सल्युसन गरेर है, सल्युसन गरेर मलाई के गर्नु होला भन्दा यसै पेजको इनबक्समा तपाईँले गरेको सल्युसन मेसेज गरिदिनु होला है, तपाईँले गरेको सल्युसन मेसेज गरिदिनु होला। र आइक्यू र तपाईँको एनआरबी अफिसरलाई मिल्ने टपिकहरू सिलेबसहरू तपाईँले मेरो यो कैलाश ढकाल नामक युट्युब च्यानलमा थुप्रै भिडियोहरू पाउनुहुन्छ। त्यही भएर यो मेरो युट्युब च्यानल यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानल पनि तपाईँहरूले सब्सक्राइब गर्नुहोला है। सर यस्तो सेट प्र्याक्टिस गराउनुहोस् न भन्दा चाहिँ एरियाजीले अवश्य पनि गराउँछु, अवश्य पनि म गराउँछु, चिन्ता नमान्नुहोस्। दिपेन्द्र प्रसाद सन्ज्यालले thank you very much भन्नुभएको छ। ल कुन नम्बर भन्नुभएको थियो अर्को दिपेन्द्रजीले? ल बुझ्नु भएन भनेदेखि चाहिँ एकचोटि फेरि युट्युबमै हेर्नु होला है त, युट्युबमा हेर्नु होला। अथवा तपाईँ मेरो रेगुलर क्लासकै स्टुडेन्ट हो भने तपाईँले मलाई क्लासमै चाहिँ अब यसो बाहिर निस्किँदा, क्लासमै त फेरि धेरै अरू कुराहरू पढाउनुपर्छ, नोटकै कुराहरू पढाउनुपर्छ, यसो म बाहिर फुर्सदमा भएको बेलामा सोद्धा पनि हुन्छ अथवा मलाई मेसेज गरिराख्नुहोस् न यही पेजमा है, म सकेको सहयोग गर्छु है त। ल साथीहरू भोलिका दिनमा पनि तपाईँहरूलाई यस्तो फिडब्याक ल्याएर म अवश्य पनि के गर्नेछु, तपाईँलाई हेल्प गर्ने नै छु। अहिलेलाई चाहिँ म सम्पूर्ण साथीहरूलाई गुड नाइट भन्न चाहेँ। हस्त साथीहरू नमस्कार, शुभरात्रि।